विकास शाखा अन्तर्गतको वार्षिक स्वीकृत कार्यक्रम 50% अनुदानमा उन्नत नरिवल र सजीवनको बिरुवा वितरण कार्यक्रममा यहाँ पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा म कृषि शाखा प्रमुख सरिता तामाङको तर्फबाट यहाँहरू सम्पूर्णमा शुभप्रभात, नमस्कार। यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरी अनि यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिन हुनको लागि यस बिर्तामोड नगरपालिकाको कार्यपालिका सदस्य सीता ढुङ्गानाज्यूलाई आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। साथै यस बिर्तामोड नगरपालिकाको नगर प्रमुख आदरणीय श्री पवित्र महतारा प्रसाईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। साथै आसन ग्रहणको क्रम जारी नै रहनेछ। यस यहाँ पाल्नु भएको पत्रकारज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। साथै यस बिर्तामोड नगरपालिकाको कृषि शाखा अन्तर्गतका कर्मचारीज्यूहरूलाई नि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। साथै यस कार्यक्रममा सहभागी हुन पाल्नुहुने सम्पूर्ण कृषकज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रममा हामीले नरिवल र सजियनको बिरुवा वितरण गर्दा 50% अनुदान बिर्तामोड नगरपालिकाबाट हुनेछ भने 50% लागत साझेदारी हजुरहरूको हुनेछ। जसमा नरिवलको बिरुवा हामीले हजारी र सिङ्गापुरे जातका ल्याएका छौँ। हजारीको हामीले हजुरहरूले 50% तिर्नु पर्दाखेरि 200 तिर्नुपर्ने हुन्छ भने सिङ्गापुरे 215 तिर्नुपर्ने हुन्छ। 50% चाहिँ यहाँबाट उपलब्ध हुनेछ भने हामीले सजियनको बिरुवा चाहिँ दुईटालाई 55 गर्ने पर्ने गरी दिनुपर्ने हुन्छ हजुरले, होइन? 27.50 पर्ने हुन्छ एउटा बिरुवाको लागि। आज चाहिँ यस अब हामीले यो वार्षिक स्वीकृत कार्यक्रममा बिरुवाहरूलाई प्रोत्साहन, बिरुवाहरूलाई को कार्यक्रममा चाहिँ हामीले नरिवल र सजियनको बिरुवा राखेका छौँ। यस अब यहाँ किसानहरूको माग पनि धेरै नरिवलको आएको थियो, होइन? अहिले झन् पानी खाने जातको बिरुवा, सिङ्गापुरे जातको बिरुवा माग अत्यन्त भएको हुनाले हामीले यो नरिवलको बिरुवालाई राखेका छौँ कार्यक्रममा भने सिङ्गापुरे जात एकदम पानी खानको लागि भयो भने हजारी जात चाहिँ हामीले नरिवल पनि खान मिल्छ, पानी पनि खान मिल्छ। अझ अनि सजियनको बिरुवा चाहिँ अब हामीले हेल्थमा, स्वास्थ्यमा पनि एकदम फाइदाजनक हुने। सजियनाको त हरेक पार्ट नै प्रयोग हुन्छ, पातदेखि लिएर डाँठदेखि लिएर सबै नै प्रयोग हुन्छ, होइन? त्यसमा तरकारीको रूपमा प्रयोग गर्दाखेरि एकदम राम्रो। बाह्रमासे जातको सजियन ल्याएको छौँ हामीले। आज हामी यही सामग्रीहरू चाहिँ बिरुवाहरू हजुरहरूलाई वितरण गर्न गइरहेका छौँ।
यो रोपथामका केही बताइदिन मिल्दैन। बिरुवा रोप्ने सघि पनि अलिकति।
बिर्तामोड नगरपालिकाबाट अर्ग्यानिक मल पनि दिने कार्यक्रम पनि छ, त्यो पनि त्यसमा नि सहभागी हुनुहोला। त्यो मल राख्दा पनि एकदम राम्रो हुन्छ। खाडल खनेर मल राखिवरी त्यसमा चाहिँ यस्तो गोलो आकारमा त्यहाँ यस्तो खनेर, होइन, पहिला नै मल राखेर पानी पनि हाल्नुपर्ने। यो लगेपछि अब यहाँ 2 दिन भयो यहाँ स्टोर गरेको, होइन? मजाले रोपेर मल राखेर रोप्नु होला अनि पानी लाउनु होला, 1-2 दिनमा सकिन्छ। अलिअलि पहेँलो भए पनि यहाँ 2 दिन आयो नि त, आएर बस्यो नि त, त्यही हिसाबले अलिअलि पहेँलो हुन थाले तापनि त्यो राम्रो नै हुन्छ। पानी हाल्नु होला। अनि त्यसपछि पछिसम्म अब केही रोग लाग्यो, किरा लाग्यो, केही समस्या देख्यो भने कृषि शाखामा आउनु होला। अनि त्यही भन्न चाहेँ है। यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि यस बिर्तामोड नगरपालिकाको कार्यपालिका सदस्य तथा आर्थिक विकास समितिका संयोजक सङ्गीता शिवाजीलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै आसन ग्रहणको क्रम जारी नै रहनेछ। हाम्रो उपप्रमुखज्यू आउँदै हुनुहुन्छ। अब हामी वितरण गर्नको लागि चाहिँ बाहिर जानेछौँ, होइन? बिरुवाहरू बाहिर छ। हुन्छ हुन्छ। र यस बिर्तामोड नगरपालिकाको नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु।